नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरू, लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यहाँहरूले निरन्तर रूपमा लोकसेवा अध्ययन सामग्री प्राप्त गर्नको लागि लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्न नबिर्सनुहोला। गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर हाम्रो एप्लिकेसन डाउनलोड गर्नुहोला र यदि यहाँहरूले लिङ्क डिस्क्रिप्सनमा भएको लिङ्कको थ्रुबाट गएर पनि लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ र जतिवटा भिडियो बनेका छन् तिनीहरूको पिडिएफ यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसनमा पढ्न सक्नुहुनेछ र डाउनलोड गर्नुभएको छैन भने गरिहाल्नुहोला र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सनुहोला। यति जानकारी गराएपछि अब जाउँ आजको विषयतर्फ। आज मैले नेपालको भूगोलसँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु, अन्तिमसम्म हेर्न नबिर्सनुहोला। नेपालको हिमाली प्रदेशमा कतिवटा हिमशृङ्खलाहरू रहेका छन् त? 28वटा हिमशृङ्खलाहरू। नेपालको हिमाली प्रदेशमा 28वटा हिमशृङ्खलाहरू अथवा नेपालमा चाहिँ कतिवटा हिमशृङ्खला रहेका छन् त? 28वटा हिमशृङ्खला रहेका छन् भने कतिवटा उपहिमशृङ्खलाहरू रहेका छन् त? 18वटा उपहिमशृङ्खलाहरू रहेका छन्। त्यस्तै हिमाली प्रदेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ त? करिब 800 किलोमिटर। हिमाली प्रदेशको, नेपालको भनेको छैन यहाँनिर याद राख्नुहोला, हिमाली प्रदेशको पूर्व पश्चिम लम्बाइ चाहिँ करिब 800 किलोमिटर रहेको छ। विश्वको सबैभन्दा अग्लो स्थानबाट उत्पत्ति भएको नदी कुन हो त? अरुण नदी। अरुण नदी चाहिँ विश्वकै सबैभन्दा अग्लो स्थानबाट उत्पत्ति भएको नदी हो। त्यस्तै नेपालमा मात्र पाइने च्याउ चाहिँ कुन हो त? ट्राइफिना नेपालेन्सिस चाहिँ नेपालमा मात्र पाइने च्याउ हो। त्यस्तै पहाडी प्रदेश चाहिँ कहाँ रहेको छ त? हिमाली र तराई प्रदेशको बीचमा पहाडी प्रदेश रहेको छ। पहाडी प्रदेश कहाँदेखि कहाँसम्म फैलिएको छ त? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै फैलिएको छ। पहाडी प्रदेश समुद्री सतहदेखि कति उचाइमा फैलिएको छ त? 600 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा चाहिँ फैलिएर रहेको छ। त्यस्तै प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन हो त? ताप्लेजुङ। ताप्लेजुङ प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो जिल्ला हो भने प्रदेश नम्बर 1 को सबैभन्दा सानो जिल्ला चाहिँ कुन हो त? तेह्रथुम हो। त्यस्तै अर्को प्रश्न रहेको छ, कर्णाली नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ अथवा के भनिन्छ त? घाघरा भनेर चिनिन्छ। जमिनको खाल्डोमा रहेको जलराशिलाई चाहिँ के भनिन्छ त? ताल भनिन्छ। जमिनको खाल्डोमा रहेको जलराशिलाई ताल भनिन्छ। उत्पत्ति र प्रकृतिको आधारमा नेपालका तालहरूलाई कति भागमा विभाजन गरिएको छ त? 3 भागमा, हिमाली, पर्वतीय र मैदानी ताल गरेर उत्पत्ति र प्रकृतिको आधारमा चाहिँ नेपालका तालहरूलाई 3 भागमा विभाजन गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल चाहिँ कुन हो त? तिलिचो ताल 4919 मिटरको उचाइमा रहेको छ। नेपालको कुन ठाउँ नास्पतिको लागि प्रसिद्ध रहेको छ त? फर्पिङ। फर्पिङ चाहिँ नास्पतिको लागि प्रसिद्ध छ। त्यस्तै नेपालको कुन जिल्ला कालो टोपीको लागि प्रसिद्ध छ? भक्तपुर। भक्तपुर कालो टोपीको लागि प्रसिद्ध छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, कालो टोपीका लागि प्रसिद्ध जिल्ला भक्तपुर हो भने ढाका टोपीको लागि प्रसिद्ध स्थान अथवा जिल्ला चाहिँ कुन हो त? पाल्पा जिल्ला हो। त्यस्तै नेपालको जडीबुटीको भण्डार भनेर चिनिने अञ्चल चाहिँ कुन हो त? कर्णाली अञ्चल। कर्णाली अञ्चललाई चाहिँ जडीबुटीको भण्डार भनेर चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, धार्मिक क्षेत्रको आधारमा नामाकरण गरिएका अञ्चलहरू कति छन् त? दुईवटा, जनकपुर र लुम्बिनी चाहिँ नेपालमा धार्मिक क्षेत्रको आधारमा नामाकरण गरिएका अञ्चलहरू हुन्। त्यस्तै हिम शिखरका आधारमा नामाकरण गरिएका अञ्चलहरू कति छन् त? दुईवटा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालले एसिया महादेशको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ त? 0.3% भूभाग ओगटेको छ। त्यस्तै सप्तकोशी नदीका सहायक नदीहरू कुन कुन हुन् त? अरुण, तमोर, सुनकोशी, तामाकोशी, दुधकोशी, इन्द्रावती र लिखु चाहिँ सप्तकोशीका सहायक नदीहरू हुन्। त्यस्तै सप्तगण्डकीका सहायक नदीहरू कालीगण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, दरौदी, मस्याङ्दी र त्रिशुली। त्यसै गरी कर्णाली नदीका चाहिँ सहायक नदीहरू हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, सेती गङ्गा, बुढी गङ्गा र तिला चाहिँ कर्णाली नदीका सहायक नदीहरू हुन्। पहिलो स्तरका नदीहरू चाहिँ हिमालयबाट उत्पत्ति भएका कोशी, कर्णाली, गण्डकी, महाकाली नदीहरू पहिलो स्तरका नदीहरू हुन्। त्यस्तै दोस्रो स्तरका नदीहरू महाभारतबाट उत्पत्ति भएका मध्यम स्तरका मेची, बागमती, मोहना, बवई, बाणगङ्गा आदि नदीहरू चाहिँ दोस्रो स्तरका नदीहरू हुन्। त्यस्तै विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको जलविद्युत आयोजना चाहिँ कुन हो त? थामे जलविद्युत आयोजना, जुन सोलुखुम्बुमा रहेको छ र 3700 मिटर उचाइमा रहेको छ र यो 600 किलोवाट क्षमताको विद्युत आयोजना हो। त्यस्तै थामे जलविद्युत आयोजना कसको सहयोगमा निर्माण भएको हो त? नेपाल सरकार र अस्ट्रियाको अनुदान सहयोगमा चाहिँ थामे जलविद्युत आयोजना निर्माण भएको हो। दुनै कुन नदी किनारमा रहेको छ त? डोल्पा जिल्लाको सदरमुकाम दुनै चाहिँ ठुलो भेरीको किनारमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बाह्रविसे कुन नदी किनारमा रहेको छ त? भोटेकोशीको किनारमा बाह्रविसे रहेको छ। त्यस्तै बागलुङ कुन नदी किनारमा रहेको छ त? म्याग्दी खोलाको किनारमा चाहिँ बागलुङ रहेको छ। नेपालको कान्छो उपत्यका भनेर चिनिने उपत्यका जोगबुढा उपत्यका चाहिँ कहाँ पर्छ त? डडेलधुरामा पर्छ। जोगबुढा उपत्यका कहाँ पर्छ? डडेलधुरा। नेपालको कान्छो उपत्यका चाहिँ कुन हो त? जोगबुढा उपत्यका। सुर्खेत उपत्यका कति क्षेत्रफलमा फैलिएको छ? 41 वर्ग किलोमिटरमा फैलिएको छ भने खुम्बु उपत्यका 3880 मिटर सोलुखुम्बुमा पर्छ भने लामटाङ उपत्यका चाहिँ 3323 मिटर चाहिँ कहाँ पर्छ त? रसुवामा पर्छ। त्यसै अर्को प्रश्न रहेको छ, विश्वको खुल्ला सङ्ग्रहालय भनेर चिनिने चाहिँ काठमाडौँ उपत्यकालाई चिनिन्छ। काठमाडौँ उपत्यकालाई विश्वकै खुल्ला सङ्ग्रहालय भनेर चिनिन्छ। नेपालको काश्मीर भनेर चिनिने जिल्ला चाहिँ कुन हो त? जुम्ला। नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिल्ला चाहिँ जिरी। दोलखाको जिरी चाहिँ नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ। नेपालको काश्मीर भनेर जुम्लालाई चिनिन्छ भने विश्वको खुल्ला सङ्ग्रहालय भनेर काठमाडौँ उपत्यकालाई चिनिन्छ। तराई प्रदेशलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ? 3, भित्री मधेस, भावर प्रदेश र खास तराई गरेर तराई प्रदेशलाई 3 क्षेत्रमा वर्गीकरण गरिएको छ। त्यस्तै तराई प्रदेशलाई अर्को के नामले पनि चिनिन्छ त? दक्षिणी प्रदेश भनेर पनि चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, तराई प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? 3, मुख्य तराई, भावर र भित्री मधेस गरेर तराई प्रदेशलाई 3 भागमा विभाजन गरिएको छ। त्यस्तै नेपालको अन्न भण्डार भनेर कुन प्रदेशलाई चिनिन्छ? नेपालको अन्न भण्डार भनेर तराई प्रदेशलाई चिनिन्छ। नेपालको कुन नदी शालिग्रामका लागि प्रसिद्ध छ त? कालीगण्डकी। कालीगण्डकी चाहिँ शालिग्रामका लागि प्रसिद्ध छ। त्यस्तै तिलिचो ताल कुन जिल्लाको काखमा रहेको छ त? फाक्चे हिमालको काखमा चाहिँ तिलिचो ताल रहेको छ। त्यस्तै तिलिचो ताल कुन जिल्लामा रहेको छ त? मनाङ जिल्लामा तिलिचो ताल रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, तिलिचो तालको लम्बाइ करिब 4 किलोमिटर छ भने चौडाइ चाहिँ कति रहेको छ त? 1.2 किलोमिटर रहेको छ। तिलिचो तालको गहिराइ चाहिँ कति रहेको छ त? करिब 200 मिटर गहिरो रहेको छ। त्यस्तै कुन ताललाई तिरिन्चो वा तिलिचो पनि भनिन्छ? कुन ताललाई तिरिन्जो वा तिलिचो पनि भनिन्छ त? तिलिचो ताललाई भनिन्छ। त्यस्तै तिलिचो तालको उत्तरतिर नीलगिरी हिमाल पर्दछ भने दक्षिणतर्फ कुन हिमाल रहेको छ त? अन्नपूर्ण हिमाल रहेको छ। तिलिचो तालको उत्तरतिर नीलगिरी हिमाल र दक्षिणतिर चाहिँ अन्नपूर्ण हिमाल रहेको छ। त्यस्तै तिलिचो ताल समुद्री सतहबाट कति उचाइमा रहेको छ त? 4919 मिटरको उचाइमा मनाङ जिल्लामा रहेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा 8848 मिटर अग्लो छ। फिटमा पनि सोध्न सक्छ, 29,028 फिट, 29028 फिटको उचाइमा रहेको छ। फिटमा भन्दाखेरि 29,028 फिट र मिटरमा भन्दाखेरि 8848 मिटरको उचाइमा रहेको छ। विश्वको सर्वाधिक उचाइमा रहेको होटल चाहिँ कुन हो त? होटल एभरेस्ट भ्यू 12,713 फिट यानि कि 3780 मिटरको उचाइमा रहेको छ। विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? सगरमाथा राष्ट्रिय निकुञ्ज विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज। नेपालमा मात्र पाइने किरा कुन हो? कालिस नेमिस र आप्तागोस्टर नेपालेन्सिस चाहिँ नेपालमा मात्र पाइने किरा दुईवटा, कालिस नेपिस र अर्को चाहिँ आप्तागोस्टर नेपालेन्सिस चाहिँ नेपालमा मात्र पाइने किराहरू हुन्। नेपालको सबैभन्दा बढी चरा भएको स्थान चाहिँ कुन हो त? अरुण उपत्यका। अरुण उपत्यकामा 600 भन्दा बढी जातका चराहरू रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो त? पाटनको कृष्ण मन्दिर। 21वटा गजुरहरू पाटनको कृष्ण मन्दिरमा रहेका छन्। नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला चाहिँ कुन हो त? सोलुखुम्बु। 4वटा विमानस्थल रहेका छन्। त्यस्तै सबैभन्दा बढी गुम्बा भएको पनि सोलुखुम्बु नै हो। नेपालको प्रमाणिक समय ग्रिनविच समयभन्दा कति छिटो छ त? 5 घन्टा 45 मिनट नेपालको समय चाहिँ प्रमाणिक समय ग्रिनविच समयभन्दा चाहिँ चलाख रहेको छ। त्यस्तै नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको हो त? विक्रम सम्वत 2042 वैशाख 1 गतेदेखि नेपालको प्रमाणिक समय लागू भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा सानो विकास क्षेत्र चाहिँ कुन हो त? सुदूरपश्चिमाञ्चल विकास क्षेत्र नेपालको सबैभन्दा सानो विकास क्षेत्र हो। नेपालको उत्तरी क्षेत्रमा सिमाना जोडिएको राष्ट्र चाहिँ कुन हो त? जनवादी गणतन्त्र चीन चाहिँ नेपालको उत्तरी क्षेत्रमा सिमाना जोडिएको राष्ट्र हो। त्यस्तै नेपालको सिमाना जोडिएका राष्ट्रहरू कतिवटा छन् त? दुईवटा, चीन र भारतसँग मात्रै नेपालको सिमाना जोडिएको छ। नेपालको उत्तरी सिमानामा चीनको कुन क्षेत्र पर्छ त? चीनको स्वशासित क्षेत्र तिब्बत पर्छ। नेपालको सबैभन्दा लामो नदी चाहिँ कुन हो त? कर्णाली नदी। कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी हो, जुन चाहिँ 507 किलोमिटर लामो रहेको छ र नेपाल सरहदभित्रको लम्बाइ चाहिँ 507 किलोमिटर हो। यो फेरि नेपाल बाहिरबाट बग्दै आएको चाहिँ सप्तकोशीको लम्बाइ चाहिँ 702 किलोमिटर छ। तर चाहिँ नेपालको सबैभन्दा लामो नदी चाहिँ कर्णाली नदी किन भयो त भन्दाखेरि 507 किलोमिटर चाहिँ नेपाल सरहदभित्रको लम्बाइ हो र नेपाल बाहिरबाट बग्दै आएको चाहिँ सप्तकोशीको लम्बाइ हो, जुन नेपालभन्दा बाहिरको समेत लम्बाइ गर्दाखेरि 702 किलोमिटर रहेको छ। त्यस्तै नेपालको सबैभन्दा ठुलो प्रशासनिक भवन चाहिँ कुन हो त? सिंहदरबार। सिंहदरबार नेपालको सबैभन्दा ठुलो प्रशासनिक भवन हो। नेपालको सबैभन्दा ठुलो इँटाको मन्दिर चाहिँ कुन हो त? पाटनको महाबौद्ध मन्दिर। ललितपुर स्थित पाटनको महाबौद्ध मन्दिर चाहिँ नेपालको सबैभन्दा ठुलो इँटाको मन्दिर हो। त्यस्तै नेपालको सबैभन्दा अग्लो अथवा पर्खाल चाहिँ कुन हो त? नारायणहिटी दरबारको दक्षिणतर्फको बार चाहिँ अर्को प्रश्न रहेको छ, नयाँ नेपाल भनेर चिनिने नेपालका जिल्लाहरू चाहिँ कुन कुन हुन् त? बाँके, बर्दिया, कैलाली र कञ्चनपुर गरेर चारवटा चाहिँ जिल्लाहरूलाई नयाँ नेपाल भनेर चिनिन्छ। त्यस्तै 90% भन्दा बढी सिमाना नदीनालाले छुट्याएको जिल्ला चाहिँ कुन हो त? कैलाली हो। कैलाली जिल्लालाई चाहिँ 90% भन्दा बढी सिमाना चाहिँ नदीनालाहरूले छुट्याएका छन्। त्यस्तै माथिल्लो सगरमाथा भनेर चिनिने जिल्लाहरू चाहिँ कुन कुन हुन् त? सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ चाहिँ माथिल्लो सगरमाथा भनेर चिनिन्छ। त्यस्तै नेपालको पूर्व पश्चिम औसत लम्बाइ चाहिँ कति रहेको छ त? 885 किलोमिटर नेपालको पूर्व पश्चिम औसत लम्बाइ रहेको छ। नेपालको उत्तर दक्षिण औसत चौडाइ चाहिँ कति रहेको छ त? 193 किलोमिटर नेपालको उत्तर दक्षिण औसत चौडाइ रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ चाहिँ 241 किलोमिटर छ भने न्यूनतम चौडाइ चाहिँ कति रहेको छ त? 145 किलोमिटर रहेको छ र औसतमा चाहिँ कति छ त? 193 किलोमिटर रहेको छ। त्यस्तै नेपाल एसियाको कुन भागमा अवस्थित छ त? पृथ्वीको उत्तरी गोलार्धको एसिया महादेशको मध्य भागमा चाहिँ नेपाल अवस्थित रहेको छ र गण्डकी नदीको विद्युत उत्पादन क्षमता चाहिँ कति छ? 21,000 मेगावाट रहेको छ। त्यस्तै नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल चाहिँ कुन हो त? स्याङबोचे विमानस्थल नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल हो। त्यस्तै नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर चाहिँ कुन हो त? मुक्तिनाथ मन्दिर। मुस्ताङको मुक्तिनाथ मन्दिर चाहिँ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर हो भने नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल चाहिँ कुन हो त? स्याङबोचे नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको हिमाली प्रदेशका जिल्लाहरूमध्ये सबैभन्दा ठुलो डोल्पा हो भने सबैभन्दा सानो हिमाली जिल्ला चाहिँ कुन हो त? रसुवा हो। विश्वको सबैभन्दा गहिरो र होचो उपत्यका चाहिँ कुन हो त? अरुण उपत्यका। विश्वको सबैभन्दा गहिरो अर्थात् होचो उपत्यका चाहिँ अरुण उपत्यका, जुन सङ्खुवासभामा रहेको छ। नेपालको सबैभन्दा बढी जिल्ला भएको प्रदेश चाहिँ कुन हो त? 1 नम्बर प्रदेश, 14वटा जिल्लाहरू रहेका छन्। नेपालको सबैभन्दा बढी वर्षा हुने ठाउँ चाहिँ कुन हो त? लुम्ले। कास्कीको लुम्ले नेपालको सबैभन्दा बढी वर्षा हुने ठाउँ हो भने विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको झरना चाहिँ कुन हो त? सुलीगढ झरना 3613 यानि कि 3613 मिटरको उचाइमा रहेको छ र यो डोल्पा जिल्लामा पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सर्वाधिक उचाइमा रहेको होटल चाहिँ कुन हो त? होटल एभरेस्ट भ्यू 3780 मिटरको उचाइमा रहेको छ। सोलुखुम्बु जिल्लाको नाम्चे बजार स्थित 12,713 फिटको उचाइमा रहेको छ। मिटर र फिट दुईटैमा याद गर्नुहोला, जुनमा पनि सोध्न सक्छ। त्यस्तै विश्वको सर्वाधिक उचाइमा रहेको वैज्ञानिक प्रयोगशाला चाहिँ पिरामिड नामक वैज्ञानिक प्रयोगशाला 5050 मिटर को उचाइमा रहेको छ र यो लोबुचे भन्ने ठाउँमा चाहिँ रहेको छ। त्यस्तै विश्वको सर्वोच्च स्थानमा रहेको बस्ती डोल्पाको छारकाबोट र तराप बस्ती विश्वको सर्वोच्च स्थानमा रहेका बस्ती हुन्। नेपालको सर्वप्रथम सूर्योदय हुने ठाउँ चाहिँ कुन हो त? इलामको अन्तु डाँडा, जसलाई दिपेन्द्र शिखर पनि भनिन्छ। नेपालको अन्तु डाँडा, इलामको अन्तु डाँडा चाहिँ जसलाई दिपेन्द्र शिखर पनि भनिन्छ, नेपालको सबैभन्दा सूर्योदय हुने ठाउँ हो, सबैभन्दा पहिले सूर्योदय हुने ठाउँ। त्यस्तै नेपालको कुन ठाउँलाई चार्ल्स पोइन्ट भनेर चिनिन्छ त? धनकुटाको भेडेटारलाई चार्ल्स पोइन्ट पनि भनेर चिनिन्छ। त्यस्तै नेपालको पहाडी क्षेत्रको सर्वोच्च टाकुरा चाहिँ कुन हो त? सैलुङ। सैलुङ पहाडी क्षेत्रको सर्वोच्च टाकुरा। त्यस्तै प्रदेश नम्बर 4 को सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन हो त? गोर्खा। गोर्खा 4 नम्बर प्रदेशको ठुलो जिल्ला हो भने 4 नम्बर प्रदेशको सबैभन्दा सानो जिल्ला चाहिँ पर्वत हो। त्यस्तै महाकाली नदीलाई भारतमा पुगेपछि के भनिन्छ? शारदा नामले चिनिन्छ। त्यस्तै बेगनासताल कुन जिल्लामा रहेको छ? कास्की जिल्लामा रहेको छ र बेगनासताल समुद्री सतहबाट कति उचाइमा रहेको छ त? 677 मिटरको उचाइमा बेगनासताल रहेको छ। बेगनासतालको गहिराइ चाहिँ कति रहेको छ त? 7.5 मिटर। र रूपाताल कहाँ पर्छ? रूपाताल पनि कास्कीमा पर्छ। रूपाताल समुद्री सतहबाट कति उचाइमा रहेको छ त? 701 मिटरको उचाइमा रहेको छ। रूपातालको गहिराइ चाहिँ कति रहेको छ त? 4.5 मिटर। त्यस्तै रूपाताल कति क्षेत्रफलमा फैलिएको छ? 120 हेक्टरमा फैलिएको छ। त्यस्तै बेगनासताल कति क्षेत्रफलमा फैलिएको छ? 225 हेक्टरमा फैलिएको छ भने अदुवाको लागि नेपालको प्रसिद्ध स्थान चाहिँ कुन हो? मालनेटा। सल्यानको मालनेटा अदुवाको लागि नेपालको प्रसिद्ध स्थान हो। क्षेत्रफलको हिसाबले नेपालभन्दा भारत कति गुणा ठुलो छ त? 22 गुणा ठुलो रहेको छ भने क्षेत्रफलको हिसाबले नेपालभन्दा चीन चाहिँ कति गुणा ठुलो छ त? 65 गुणा ठुलो छ। गोसाइकुण्डमा कुन दिन मेला लाग्छ त? जनै पूर्णिमाको दिन गोसाइकुण्डमा मेला लाग्दछ। गोसाइकुण्ड कुन नदीको उत्पत्ति स्थल हो? त्रिशुली नदीको उत्पत्ति स्थल चाहिँ गोसाइकुण्ड हो। महाभारत पर्वतलाई अर्को के नामले चिनिन्छ? होचो हिमालय, लिजर हिमालय भनेर कसलाई चिनिन्छ त? महाभारत पर्वतलाई चिनिन्छ। त्यस्तै महाभारत पर्वत कहाँसम्म फैलिएको छ? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको छ। महाभारत पर्वत श्रेणी र हिमालय पर्वत श्रेणीहरूका बीचमा रहेका ठुल्ठुला उपत्यका टार बेसीहरूलाई के भनिन्छ त? मध्यभूमि भनिन्छ। Thanks for watching साथीहरू। यदि यहाँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गर्नुहोला। यहाँ प्रस्तुत सम्पूर्ण सामग्रीहरू PDF को रूपमा यहाँहरूले चाहनुहुन्छ भने यहाँहरूले लोकसेवा ज्ञान एप्लिकेसनमा पढ्न सक्नुहुनेछ। लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गर्नुहोला र तपाईँहरूले अफलाइन पढ्न सक्नुहुनेछ। लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड लिङ्क डिस्क्रिप्सनमा दिएको छु र त्यो डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरेर यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहुनेछ। र यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउन नबिर्सिनुहोला। धन्यवाद।